लक्ष्मी पूजा, महालक्ष्मीको पूजा सम्बन्धीका केही चर्चा परिचर्चाहरू गर्नेछु। यहाँहरूले विद्वान गुरुजनहरूलाई बोलाएर घरमा लक्ष्मी पूजा गर्न नसक्दा पनि सामान्य तरिकाले विधानपूर्वक घरमा महालक्ष्मीको पूजा, कुबेरको पूजा, गणेशजीको पूजा या तिहार पर्वमा गरिने महालक्ष्मीको पूजा गर्न सक्नुहोस् भनेर अब यहाँहरूको अगाडि केही पहिला त म एउटा सन्दर्भ सामग्री देखाउँदैछु। त्यसैले यो पुस्तक चाहिँ सजिलो तरिकाबाट व्यवहारिक रूपमा पनि सबै भक्तले बुझ्ने तरिकाले नै लेखिएको छ। जय धरणी, जय वराह। म योगेश वराह क्षेत्र। हामीहरूले धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका विषयहरू जानकारी गराउने क्रममा निरन्तर केही न केही विषयहरू हाम्रा भक्त भागवतहरूको अगाडि प्रेषण गरि नै रहेका छौँ। पावन तिहार पर्व, तिहार पर्व जसलाई दीपावली पर्व या बत्तीको पर्व पनि भनेर भनिन्छ र नेपालीहरूले चाहिँ विशेष गरेर तिहार पर्व नै भन्ने हो। पञ्चक, यमपञ्चक, बलिराजाको नाममा बनाइने यमपञ्चकका दिनहरू पनि हुन्। तिहारहरूका यी संस्कार संस्कृतिका कथा एकै खालका हुँदैनन्, अनेक खालका कथा हुन्छन् र एउटै तरिकाबाट हेर्नु पनि हुँदैन, विविध तरिकाबाट पनि हेर्नु पर्दछ। र अब आज चाहिँ म यहाँ विषयगत रूपबाट लक्ष्मी पूजा, महालक्ष्मीको पूजा सम्बन्धीका केही चर्चा परिचर्चाहरू गर्नेछु। यद्यपि हाम्रा भक्त भागवतहरूले विभिन्न माध्यमबाट लक्ष्मी पूजाको बारेमा धेरै कुरा बुझ्नु भएको छ, बुझिरहनु भएको छ, बुझ्नुहुनेछ। विभिन्न विद्वान गुरुहरूले कसैले फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट पनि आफ्नो तरिकाबाट पूजाका पद्धतिहरू यहाँहरूलाई बताइरहनु भएको छ। त्यसैले म त्यत्रो धेरै यसो गर्नु, उसो गर्नु, यता गर्नु, त्यता गर्नु भनेर यहाँहरूलाई अल्मलाउनुको सट्टा म सिधाका सिधा तपाईँहरूलाई एउटा ग्रन्थ, त्यो ग्रन्थको आधारमा यहाँहरूले विद्वान गुरुजनहरूलाई बोलाएर घरमा लक्ष्मी पूजा गर्न नसक्दा पनि सामान्य तरिकाले विधानपूर्वक घरमा महालक्ष्मीको पूजा, कुबेरको पूजा, गणेशजीको पूजा या तिहार पर्वमा गरिने महालक्ष्मीको पूजा गर्न सक्नुहोस् भनेर अब यहाँहरूको अगाडि केही पहिला त म एउटा सन्दर्भ सामग्री देखाउँदैछु। यो नित्यकर्म पूजा प्रकाश भनेर नेपालीमै छ यो पुस्तक। यसलाई गीता प्रेस गोरखपुरले प्रकाशित गरेको छ। यदि तपाईँले यो पुस्तक कुनै धार्मिक पुस्तक विक्रेताकोबाट गएर, धार्मिक पुस्तक पसलमा गएर यो किताब ल्याउन सक्नुभयो भने यहाँबाट हेरेर गर्न तपाईँलाई सजिलो हुन्छ। मैले यो किताब देखाएँ, यसको अर्थ यो किताबमा मात्रै छ विधि भन्ने होइन, अरू पनि थुप्रै थुप्रै महालक्ष्मीका पूजन पद्धतिहरू छन्। तर पनि अब हामीले सबै पुस्तकलाई उठाउन थाल्यौँ भने त फेरि अल्मलिन्छौँ सामान्य मान्छेहरू। त्यसैले यो पुस्तक चाहिँ सजिलो तरिकाबाट व्यवहारिक रूपमा पनि सबै भक्तले बुझ्ने तरिकाले नै लेखिएको छ। त यहाँनिर पेज नम्बर 259 मा यहाँ महालक्ष्मी पूजन भनेर छ। यो पुस्तक तपाईँले सम्भव हुँदा ल्याउनु होला। पूजामा बस्नुभन्दा अगाडि तपाईँले दुई चारपल्ट सरसर्ती हेर्नुभयो भने तपाईँलाई धेरै कुरा थाहा भइहाल्छ। अब पुस्तक भएन तपाईँसँग भने पनि यही पुस्तकको आधारमा जे छ म तपाईँहरूलाई बताउँदैछु। म आफ्नो तर्फबाट केही पनि यहाँनिर बताउँदिनँ। तपाईँहरू भ्रममा नपर्नुहोस् र आधिकारिक पुस्तकको आधारमा चाहिँ तपाईँहरूले घरमा आफ्नै तरिकाबाट पूजा गर्न सक्नुहुन्छ। अब यहाँ के छ भने नि भक्तजनहरू, मैले विद्वानलाई पढाउन खोजेको होइन, मैले त सर्वसाधारणलाई केवल आफूले जानेका कुरा सजिलोसँगले अझ पुस्तक भए पुस्तक हेरी हेरी गर्नुहोस् भन्नको लागि नै यहाँ सबै कुरा भन्दैछु। त्यसै हिसाबले यहाँले बुझ्नुहोला। यहाँनिर श्री महालक्ष्मी पूजन भनेर शीर्षक दिएर लेखेको छ। भगवती लक्ष्मी चल एवं अचल, दृश्य एवं अदृश्य सबै सम्पत्ति, सिद्धि र निधिहरूकी अधिष्ठात्री साक्षात नारायणी हुनुहुन्छ। भगवान श्री गणेश सिद्धि, बुद्धि एवं शुभ र लाभका स्वामी हुनुहुन्छ। त्यस्तै सम्पूर्ण अमङ्गल र विघ्नहरूका नाशक पनि हुनुहुन्छ, साथै सद्बुद्धि प्रदान गर्ने पनि हुनुहुन्छ। अत श्री गणेशजीको समावेश पूजनबाट सबैलाई कल्याण, मङ्गल एवं आनन्दहरू प्राप्त हुन्छन्। कार्तिक कृष्ण अमावस्या भगवती महालक्ष्मी एवं भगवान गणेशको नयाँ प्रतिमाको प्रतिष्ठापूर्वक विशेष पूजन गरिन्छ। पूजनका लागि कुनै चौकी अथवा कपडाको पवित्र आसनमा गणेशजीको दाहिने भागमा माता महालक्ष्मीलाई स्थापित गर्नुपर्दछ। अब गणेश र लक्ष्मीको सँगसँगै फोटोहरू पनि हुन्छ। त्यस्तो फोटोहरू ल्याउँदाखेरि भक्तहरूले लक्ष्मी माता कमल पुष्पमाथि बस्नुभएको लक्ष्मी माताको फोटो ल्याउनु होला, उभिएकी लक्ष्मी होइन। यो मैले अगाडि पनि यहाँहरूलाई भिडियोको माध्यमबाट जानकारी गराएको छु। अब अलग अलग गणेश र महालक्ष्मीको मूर्ति आदिहरू हुँदाखेरि, फोटोहरू हुँदाखेरि चाहिँ कता राख्ने भन्दा गणेशजीको दाहिने भागमा माता महालक्ष्मीलाई स्थापित गर्नुपर्दछ। पूजन गर्ने दिनमा घरलाई स्वच्छ बनाउनु पर्दछ। अब स्वच्छ बनाउने भन्ने कुरा, पवित्र बनाउने भन्ने कुरा, माटोको घर भए गोबरले लिपपोत गर्ने, अब सिमेन्टेड घरहरू भएदेखि अब त्यसलाई चाहिँ पोछाहरू लगाउने अनि पूजन गर्ने स्थललाई पनि पवित्र गर्नुपर्दछ। स्वयं पनि पवित्र भएर श्रद्धा भक्तिपूर्वक सायंकालमा महालक्ष्मीको पूजन गर्न तत्पर हुनुपर्दछ। अब महालक्ष्मीको पूजा कतिखेर गर्ने भनेर भक्तहरूले सोध्नुहुन्छ। कोही मुहूर्त यति बजे उति बजे, यतिखेर सुरु गर्नु, त्यतिखेर सुरु गर्नु, यति बजेबाट त्यति बजेसम्म भन्ने खालका कुराहरू आउँछन्। तर म सबै भक्तहरूलाई के भन्छु भने एकदम टाइम बाई टाइम मुहूर्त मुहूर्त हेरेर तपाईँले काम गर्दा पनि अति राम्रो, होइन भने सूर्यास्तपछि तपाईँले रातिको 12 भन्दा उतासम्म पनि महालक्ष्मीको पूजन राम्ररी गर्न सक्नुहुन्छ। तपाईँलाई सूर्यास्तपछि नै आफ्नो परिस्थिति अनुसार तपाईँहरूले गर्नुहोला। अनि मूर्तिमै महालक्ष्मीजीको सन्निधिमा नै कुनै थैलोमा या पवित्र पात्रमा केसरयुक्त चन्दनले अष्टदल कमल अथवा स्वस्तिक बनाएर त्यसमा द्रव्य लक्ष्मीलाई रुपियाँ पैसाहरू पनि स्थापित गरेर एकसाथ श्री गणेशजी तथा महालक्ष्मीजीको पूजन गर्नुपर्दछ। अब त्यसरी पूजा गर्दा सर्वप्रथम पूर्वतिर अथवा उत्तरतिर फर्किएर आसनमा बस्नु, त्यसपछि आचमन गर्नु, पवित्र धारण गर्नु, कुश हातमा लगाउनु, त्यस्तै मार्जन गर्नु, प्राणायाम गर्नु अनि आफू र पूजा सामग्रीमा पनि निम्न मन्त्रको उच्चारण गरेर जल छर्कनु। यानि कि पहिला नै एउटा भाँडोमा चाहिँ जौ, तिल, कुश, चन्दन, अक्षता सबै कुरा राखेर चाहिँ कर्मपात्र बनाउनु, त्यो कर्मपात्रको जल सबैतिर छर्किनु। मन्त्र आउँछ भने ओम पवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिबा यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि ओम पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो भनेर मन्त्र बोल्नु। यदि मन्त्र आउँदैन भने पुण्डरीकाक्ष भगवानले या हरि भगवान मेरो परमात्माले म लगायत यहाँ मैले स्थापना गरेका सम्पूर्ण पूजा सामग्रीहरूलाई पनि पवित्र गरिदिनु प्रभु, म हजुरको सर्व पापलाई नाश गर्नेवाला नाम लिन्छु भनेर हरि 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 भन्दै त्यसरी जल छर्कनु। अनि ती सबै वस्तुहरू भगवानको नामको कारणले गर्दाखेरि पवित्र हुन्छन्। अनि अब यसमा कर्ताले आसनको शुद्धि र स्वस्ति वाचनहरू, भगवानका नामहरू पनि लिनु। अनि सुपारीमा धागो बेरेर गौरी र गणेशको प्रतीक बनाएर आफ्नो सामान्य अक्षतामाथि स्थापित गरोस्। यसलाई बुझ्नु ल, एउटा सुपारी होस् अथवा नरिवल होस्, त्यो पनि नभए एउटा सिङ्गो फललाई पनि त्यहाँनिर चाहिँ धागो बेर्नु, कपडा बेर्नु, मौली धागोहरू बेर्दाखेरि पनि हुन्छ, अथवा भएन जनै नै छ भने त्यो जनैहरू बेर्दा पनि भयो। अनि त्यसलाई चाहिँ अक्षतामाथि स्थापित गर्नु र त्यहाँनिर हातमा चन्दन, अक्षता, त्यस्तै गरेर तिल, जल आदिहरू लिएर महालक्ष्मी पूजाको, गणेशजीको पूजाको, कुबेरजीको पूजाको या यो तिहार पूजाको चाहिँ सङ्कल्प गर्नु। त्यसरी सङ्कल्प गर्दाखेरि अब हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत भनेर देशकाल सबै कुराहरू उच्चारण गरेर अन्तिममा आएर मासोत्तम मासे। अनि अब यो महालक्ष्मी पूजा अहिले तिहार पर्व अन्तर्गत भइरहेको हुनाले गर्दाखेरि अब यहाँनिर सङ्कल्प गर्दा मासोत्तम मासे कार्तिक मासे कृष्ण पक्षे पुण्याया म यो अमावस्या तिथि यानि कि औँसी तिथिमा हो, औँसी तिथि तिथौ अब के बार हो त्यो बारलाई भनेर अमुक बासरे अनि आफ्नो गोत्र भन्ने अमुक गोत्रोत्पन्न, आफ्नो नाम भन्ने अमुक शर्मा वर्मा गुप्त दास अहम श्रुति स्मृति पुराणोक्त फलवाप्ति कामनाय ज्ञाता ज्ञात कायिक वाचिक मानसिक सकल पाप निवृत्तिपूर्वकम स्थिर लक्ष्मी प्राप्तये श्री महालक्ष्मी प्रीत्यर्थम महालक्ष्मी पूजनम कुबेरादीनां च पूजनम करिष्ये। तदङ्गत्वेन गौरी गणपत्यादि पूजनम च करिष्ये भन्ने र त्यो जल छोड्ने। अब यसलाई तपाईले संस्कृतमा पुरा गर्न सक्नु भएन भने वर्ष भन्ने, महिना भन्ने, पक्ष भन्ने, त्यसपछि औँसी तिथिमा म गणेशजी कुबेरजी सहित महालक्ष्मी माताको पूजा गर्दैछु, महालक्ष्मीको कृपाले, गणेशजीको कृपाले, कुबेरजीको कृपाले हाम्रो सारा पापहरू नाश होस्, दुर्भिक्षहरू नाश होस्, भयहरू नाश होस्, अरिष्ट ग्रहहरू नाश होस्, अनि भगवती महालक्ष्मीको कृपा होस्, ल गणेशजीको कृपा होस्, कुबेरजीको कृपा होस्, यी सबै कृपाले गर्दा मेरो घरमा सबै तरिकाबाट खुसियाली आओस् भन्नको लागि म यो पूजा गर्दैछु भनेर त्यो सङ्कल्पको जल अक्षता गौरी गणेशको समीपमा छोडिदिने, अघि स्थापित गरेको प्रतिमामा छोडिदिने। त्यसपछि अब गणेशजीको निम्न रीतिले प्राण प्रतिष्ठा पनि गर्नुपर्छ गौरी गणेशजीको त्यहाँनिर, यानि कि अब त्यहाँनिर प्रतिष्ठा गर्दाखेरि देब्रे हातमा अक्षता लिएर त्यो चाहिँ गौरी गणेशमाथि छर्किदिने। त्यसरी छर्किदिँदाखेरि ओम अस्यै प्राणा प्रतिष्ठन्तो अस्यै प्राणा छरन्तु च अस्यै देवतमर्चायै माम हेति च कश्चन भनेर त्यो छर्किदिने। त्यो छर्किदिइसकेपछि अब हाम्रा देवी देवताहरू प्रतिष्ठित हुनुभयो भन्ने भावना गर्ने, गणेशजी प्रतिष्ठित हुनुभयो, महालक्ष्मी प्रतिष्ठित हुनुभयो भनेर। त्यसपछि अब त्यहाँ प्रधान पूजा गर्ने भनेको जस्तो अब हरेक पूजा गर्दाखेरि दियो, कलश, गणेश आदिहरूको अलग्गै जो पूजा गरिन्छ त्यो अलग्गै पूजाहरू सक्ने। अब चन्दन, अक्षता, जौ, तिल, कुश, फुल, फल, त्यस्तै गरेर नैवेद्य, भेटी आदि सबै कुरा, जल आदि सबै कुरा चढाएर दियो, कलश, गणेश आदिको पूजा गरेपछि अब प्रधान पूजा भनेको चाहिँ यो लक्ष्मी पूजामा पूजा गर्न बस्दाखेरि त महालक्ष्मी नै प्रधान देवी हुनुभयो, त्यसपछि साथमा गणेशजी हुनुभयो, कुबेरजीहरू हुनुभयो, उहाँहरूको पूजा गर्ने। अब त्यसको लागि चाहिँ पहिला जुन हामीले थापेका हुन्छौँ नि, हाम्रो नेपाली परम्परामा एउटा ठुलो भाँडामा पनि महालक्ष्मीलाई थाप्ने परम्परा छ, अथवा हाम्रो खड्कुलो हुन्छ नि, विवाहको खड्कुलो हो, त्यो खड्कुलोलाई माझमझ गरेर त्यहाँ पनि अनि स्वस्तिकहरू चिन्हहरू कोरेर कपडाहरू बिछ्याएर त्यहाँ पनि भगवती महालक्ष्मीलाई गणेशजीलाई थाप्ने हाम्रो परम्परा छ। त्यसरी जो थापिएको हुन्छ हो त्यहाँनिर अब हातमा फुल लिएर चाहिँ ध्यान गर्नुपर्दछ। ध्यान गर्दाखेरि पनि अब भगवतीका मन्त्रहरू आउँछन्, मन्त्रहरू बोलेर ध्यान गर्नुहोस्। मन्त्र आउँदैन भने हे महालक्ष्मी, हे भगवती, हजुरलाई म कोटि कोटि प्रणाम गर्दछु, म हजुरको ध्यान गर्दछु, हजुर प्रसन्न हुनुहोस्, म गणेशजी सहित हजुरलाई ध्यान गर्दछु भन्दै ओम लक्ष्मी गणपतिभ्यो नमः ध्यानार्थे पुष्पम समर्पयामि भनेर पुष्प अर्पण गर्ने। त्यसपछि अब आह्वान गर्ने। अब आह्वान भनेको त्यहाँ आफूले थापेको ठाउँमा चाहिँ भगवती गणेशजीहरूको आह्वान हुनु पर्यो नि त, आउनु पर्यो नि होइन। त्यसको लागि फेरि हातमा फुलहरू लिएर ओम लक्ष्मी गणपतिभ्याम नमः आह्वानार्थे पुष्पम समर्पयामि भनेर त्यो पुष्प त्यहाँनिर राखिदिने। त्यसपछि बोलायौँ, आसन दिनुपर्छ हामीले। आसन एउटा कुशको टुक्रा गणेशजीको लागि त्यहाँ दुबो पनि राख्न सकियो, त्यो राखिदिएर ओम लक्ष्मी गणपतिभ्याम नमः आसनार्थे पुष्पम पुष्पाणि समर्पयामि भनेर त्यो फुल पनि राख्न सक्यो, दुबो पनि त्यहाँनिर राखिदिन सक्यौँ। त्यस्तै गरेर हामीले महालक्ष्मीको लागि आसन भनेर जे वस्तु पनि त्यहाँ राख्न सक्यो। त्यसपछि बोलाएपछि अब पाद्यम जल चढाउनुपर्छ। जल चढाउँदाखेरि ओम लक्ष्मी गणपतिभ्याम नमः पादयो पाद्यम समर्पयामि भनेर लक्ष्मी गणेश दुवैको लागि पाद्य दिउँ। त्यसपछि अर्घ दिनुपर्छ। अघि नै हामीले अर्घ पनि थापेका छौँ है। त्यो अर्घ जो छ नि त्यो अर्घ दिँदाखेरि पनि ओम लक्ष्मी गणपतिभ्याम नमः, लक्ष्मी र गणेशजीलाई म अर्घ समर्पण गर्दछु, मेरो लागि वरदान दिनेवाला बन्नुहोस् हे भगवती हे गणेश भनेर अर्घ दिएर हात जोड्नु। त्यसपछि फेरि आचमन गराउने के कपुरहरू मिसाइएका सुन्दर सुन्दर वस्तुहरूबाट तयार गरिएका यो जल जो छ, हे भगवती हे गणेशजी म हजुरलाई आचमनको लागि प्रदान गर्दछु, ओम लक्ष्मी गणपतिभ्याम नमः आचमनीयम जलम समर्पयामि भन्ने। त्यसपछि अब स्नान गराउनुपर्छ मूर्तिहरूमा, या हामीले फोटोमा पूजा गर्दैछौँ भने फोटोको छेउमा ती स्नानका वस्तुहरू राखेर स्नान गराउने। स्नान गराउँदा पहिला जलको स्नान गराउनुपर्छ। ओम लक्ष्मी गणपतिभ्याम नमः स्नानं समर्पयामि। स्नानान्ते फेरि जल चढाउनुपर्छ। अब दुध चढाउने, दुधको स्नान गराउने। अब दुध, दही, चिनी, मह, घिउ पञ्चामृतको रूपबाट एकैचोटि स्नान गराए पनि भयो होइन, म अलग अलग स्नान गराउँछु भन्दा दुध स्नान गराउने। ओम लक्ष्मी गणपतिभ्याम नमः पय स्नानं समर्पयामि। त्यस्तै गरेर दहीको स्नान गराउँदा पनि ओम लक्ष्मी गणपतिभ्याम नमः दधि स्नानं समर्पयामि। घिउको स्नान गराउने, त्यस्तै शुद्ध जल स्नान गराउने, मधु भनेको मह स्नान गराउने, अनि फेरि शुद्ध जल स्नान गराउने, चिनी सक्खरको स्नान गराउने, फेरि शुद्ध जलद्वारा स्नान गराउने। अब यी सबै कुरा गरेपछि पञ्चामृत स्नान गराउने। अब यी अघि मैले जुन दुध, दही, चिनी, मह, घिउ अलग अलग भने नि, त्यो अलग अलग नगरेर एकैचोटि पञ्चामृत स्नान गराउँदा पनि हुन्छ। तर अलग अलग गराउँदाखेरि अलग अलग गराउँदा पनि राम्रो, अलग अलग गराए पनि फेरि पञ्चामृतको पनि स्नान गराउनुपर्छ। त्यतिखेर पयोदधि धृतं चैव मधु शर्करयान्वितं पञ्चामृतं मया नीतं स्नानार्थं प्रतिगृह्यताम्। ॐ पञ्चनद्य सरस्वतीमपि यन्ति सस्रोतस सरस्वती तु पञ्चदासो देशे भवत्सरित। ॐ लक्ष्मी गणपतिभ्यां नमः। पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। पञ्चामृत स्नानपछि फेरि शुद्ध जल स्नान गराउने। त्यसपछि गन्धोदक स्नान चन्दन मिलाइएका जलद्वारा भगवती लक्ष्मी अनि गणेशजीलाई स्नान गराउनुपर्छ। ओम लक्ष्मी गणपतिभ्यां नमः गन्धोदक स्नानं समर्पयामि भन्ने। त्यसपछि फेरि जलद्वारा स्नान गराउने, शुद्धोदक स्नानं समर्पयामि। आचमन गराउने, ओम लक्ष्मी गणपतिभ्यां नमः भन्दै। त्यसपछि वस्त्र, अब भगवती महालक्ष्मीको लागि वस्त्रहरू ल्याउनु भएको छ भने साडी, चोलो, पोते, त्यस्तै गरेर श्रृङ्गारका वस्तुहरू, टीका, माला आदिहरू पनि भगवतीको लागि, महालक्ष्मीको लागि वस्त्रहरू ल्याउने। त्यस्तै गणेशजीको लागि धोती, गम्छा आदिहरू, गन्जी, यस्ता सबै कुराहरू जो भगवतीलाई अर्पण गर्न भनेर ल्याउनु भएको छ त्यस्ता कुराहरू अर्पण गर्ने। त्यतिखेर ओम लक्ष्मी गणपतिभ्यां नमः वस्त्रं समर्पयामि। वस्त्र दिएपछि फेरि आचमनको जल प्रदान गर्ने। अनि उपवस्त्र भनेको अर्को एउटा थप माथिबाट राखिदिने वस्त्र चढाउने। ओम लक्ष्मी गणपतिभ्यां नमः उपवस्त्रं समर्पयामि भन्ने। यहाँनिर यो तिहार पूजामा, महालक्ष्मीको पूजामा या यो दीपावलीको पूजामा, औँसी पूजामा लक्ष्मीजीको पूजा गर्दाखेरि भन्ने चाहिँ यो कुरा चाहिँ भरसक तपाईँले कण्ठ गर्नुहोस्, मुखाग्र गर्नुहोस्। ओम लक्ष्मी गणपतिभ्यां नमः भनेर जे वस्तु चढाउनुहुन्छ त्यो चढाउँदा राम्रो। त्यसपछि मधुपर्क चढाउनुपर्छ। अनि फेरि आभूषण भनेको गरगनाहरू, भगवतीको लागि ल्याइएका गरगनाहरू, गणेशजीका लागि ल्याइएका गरगनाहरू जो छ हो त्यो कुराहरू चढाउनुपर्छ। ओम लक्ष्मी गणपतिभ्यां नमः नाना विधानी कुण्डल कटकादिनी आभूषणानि समर्पयामि। हे भगवती, हे गणेशजी, मैले आफ्नो अवस्था अनुसार, देशकाल परिस्थिति अनुसार जो पनि आभूषणका वस्त्रहरू ल्याएँ त्यो हजुरलाई मैले चढाएँ भन्ने। अनि फेरि गन्ध भनेको चन्दन लगाइदिने कि गन्धम कर्पूर संयुक्तम दिव्यम चन्दनमुत्तमं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यताम्। ॐ गन्धद्वारां दुराधरखां नित्यपुष्टां करेक्षणीं ईश्वरीं सर्वभूतानां ताम्योपवेश्रियम्। ॐ लक्ष्मी गणपतिभ्यां नमः गन्धं समर्पयामि भन्दै भगवतीलाई अनि गणेशजीलाई गन्ध चन्दनहरूको लेपहरू गराउने। अब यो मन्त्रहरू घरिघरिमा बिचमा बोल्दैछु नि, हजुरहरूलाई सुन्दा पनि आनन्द लागोस् भन्नको लागि हो। र सँगसँगै मैले तपाईँलाई पुस्तक पनि देखाएको छु नि अघि नै, नित्यकर्म पूजा प्रकाश जो नेपालीमा लेखिएको छ, गीता प्रेस गोरखपुरले निकालेको यो पुस्तक हो। यो पुस्तकमा चाहिँ अब महालक्ष्मी पूजन भनेर दिएको छ। त तपाईँले एउटा पुस्तक ल्याउनु भयो भने अरू पनि धेरै पूजाका कुराहरू यहाँबाट सिक्न तपाईँहरूले सक्नुहुन्छ, अलमल पनि पर्नुहुन्न, किनकि पुस्तक भएपछि त्यसकै आधारमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसपछि रक्तचन्दन भगवतीलाई अति मनपर्छ, गणेशजीलाई मनपर्छ, त्यो पनि चढाउने। ओम लक्ष्मी गणपतिभ्यां नमः रक्तचन्दनं समर्पयामि। अब गणेशजीलाई सिन्दुर मनपर्छ, अब सिन्दुर चढाउने। सिन्दुरम शोभनम रक्तम सौभाग्यम सुखवर्धनम सुभदम कामदम चैव सिन्दुरम प्रति। ओम लक्ष्मी गणपतिभ्यां नमः सिन्दुरम समर्पयामि। सिन्दुर भगवती महालक्ष्मीलाई पनि गणेशजीलाई पनि अर्पण गर्ने। अनि कुमकुम चढाउने। त्यस्तै पुष्पसार भनेको त्यो सेन्टहरू हुन्छ नि, इत्र हो, त्यो इत्रहरू पनि भगवतीलाई पनि मनपर्छ, गणेशजीलाई पनि मनपर्छ, त्यो चढाउने। अक्षता हामीले चढाउँदाखेरि त्यसलाई कुमकुम आदिहरूले या चन्दन आदिहरूसँग मुछेर त्यो अक्षता चढाउँदा राम्रो। र ओम लक्ष्मी गणपतिभ्यां नमः अक्षतान समर्पयामि भनेर अक्षता चढाउने। अनि पुष्पमाला फुलहरू चढाउने। त्यतिखेर माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभो मया नितानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। ओम लक्ष्मी गणपतिभ्यां नमः पुष्पमालां च समर्पयामि अर्पण गर्ने। त्यसपछि दुबो गणेशजीलाई अति प्रिय छ दुबो, दुबो चढाउने। त्यतिखेर ओम लक्ष्मी गणपतिभ्याम नमः दुर्वाङ्कुरान समर्पयामि भन्ने। अब यसपछि अङ्ग पूजा गर्ने। अङ्ग पूजा गर्दाखेरि महालक्ष्मीको हामीले पूजा गर्दैछौँ नि, त्यसैले एकदम भाव र श्रद्धाको साथमा हातमा फुलहरू लिएर पूजा गर्दाखेरि ओम चपलाय नमः महालक्ष्मीको पाउ पूजा गर्ने, ओम चञ्चलाय नमः जानु यो चाहिँ घुँडा पूजा गर्ने, ओम कमलाय नमः कम्मर पूजा गर्ने, ओम कात्यायन्यै नमः नाभि पूजा गर्ने, ओम जगन्मात्रै नमः जठरम पूजयामि। त्यसपछि ओम विश्ववल्लभाय नमः वक्षस्थलको पूजा गर्ने, ओम कमलवासिन्यै नमः हातको पूजा गर्ने, ओम पद्मननाय नमः मुखको पूजा गर्ने, ओम कमलपत्राक्षै नमः नेत्रत्रयं पूजयामि महालक्ष्मीको नेत्र पूजा गर्ने, ओम श्रीयै नमः शिर पूजा गर्ने र ओम महालक्ष्मी नमः भने सर्वाङ्गमा त्यो फुलहरू सबै कुरा चढाइदिने। र महालक्ष्मी पूजनको लागि कमलगट्टा अति मनपर्छ महालक्ष्मीलाई। कमलका फुलहरू भए कमलका फुलहरू पनि चढाउने, कमलगट्टाको माला भगवतीलाई लगाइदिने। त्यस्तै गरेर धनियाँ पनि महालक्ष्मीको लागि भनेर धनियाँहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। अब भगवतीकै पूजा गर्दाखेरि महालक्ष्मीकै लागि अब अष्टसिद्धि पूजन पनि गरिन्छ। त्यसरी पूजा गर्दाखेरि हातमा चन्दन अक्षता जौ तिल, हातमा चन्दन अक्षता फुल आदिहरू लिएर कुमकुमयुक्त चामलहरू हातमा लिएर चाहिँ महालक्ष्मीको सानिध्यमा यी मन्त्रहरू पढ्दै पूजा गर्ने। चारतिर छर्किने पनि ओम अणिम्ने नमः पूर्वे पूर्वतिर छर्किने, ओम महिम्ने नमः अग्निकोणे अग्निकोणमा छर्किने, ओम गरिम्णे नमः दक्षिणतिर छर्किने, ओम लगिम्ने नमः नैऋत्यतिर छर्किने, ओम प्राप्तै नमः पश्चिमतिर छर्किने, ओम प्रकाम्यै नमः वायव्यतिर छर्किने, ओम ईशिताय नमः उत्तरतिर फर्किने, ओम छर्किने, ओम वसिताय नमः ईशान दिशातिर छर्किदिने। त्यस्तै गरेर अब अष्टलक्ष्मीको पनि पूजन गर्न सक्नुहुन्छ। त्यसरी पूजा गर्दाखेरि हातमा चन्दन अक्षता फुलहरू नै लिएर पूजा गर्ने भगवतीको। ओम आद्यलक्ष्मी नमः, ओम विद्यालक्ष्मी नमः, ओम सौभाग्यलक्ष्मी नमः, ओम अमृतलक्ष्मी नमः, ओम कामलक्ष्मी नमः, ओम सत्यलक्ष्मी नमः, ओम भोगलक्ष्मी नमः, ओम योगलक्ष्मी नमः। यति गरेर अष्टलक्ष्मीको पूजा गरेपछि अनि धूप बाल्ने। वनस्पति रसोद्भूतो गन्धाढ्य सुमनोहर आग्रेय सर्वदेन देवानाम धूपोयम प्रतिगृह्यताम भनेर धूप बाल्ने। त्यसपछि दीप बाल्ने, बत्ती बाल्ने, ओम लक्ष्मी गणपतिभ्याम नमः दीपम समर्पयामि भन्ने। नैवेद्य गणेशजी सहित लक्ष्मी मातालाई नैवेद्यहरू विभिन्न पकवानहरू, सेल पकाउनु भएको होला, त्यस्तै मालपुवा पकाउनु भएको होला, खीर महालक्ष्मीलाई अति मनपर्छ खीर पकाउनु भएको होला, अथवा जे जे पनि नैवेद्यहरू तपाईँले तयार गर्नुभएको छ, फलफुलहरूमा पनि देशकाल परिस्थिति अनुसार प्राप्त भएका फलफुलहरू राख्नु भएको छ, त्यो सबै भए अब छ यदि सम्भव भए हुँदाखेरि काजु किसमिस आदि इलायची आदिहरू पनि सबै कुराहरू भगवतीलाई अर्पण गर्ने। र अनि अर्पण गरिसकेपछि ओम महालक्ष्मी ओम लक्ष्मी गणपतिभ्याम नमः भन्ने। तत्पश्चात नैवेद्यम निवेदयामि, नैवेद्यान्ते आचमनीयम जलम समर्पयामि। नैवेद्यपछि आचमनको जल दिने। त्यसपछि फेरि हात पखालिदिने भगवतीको। त्यसपछि ऋतुफल भनेको समयअनुसार देशकाल परिस्थिति अनुसारका फलफुलहरू जो छन् त्यस्ता कुराहरू दिने। अनि ताम्बुलम मुखशुद्धिको लागि ताम्बुल पनि प्रदान गर्ने। ओम लक्ष्मी गणपतिभ्याम नमः मुखवासार्थे एला लवङ्गादि भिर्युक्तम ताम्बुल पत्रम पुगफलम च समर्पयामि भन्ने। अनि दक्षिणा विशेष गरेर लक्ष्मी पूजामा त माताको अगाडि सुनका भएदेखि सुनका द्रव्यहरू पनि राख्ने, सुनका पैसाहरू पनि राख्ने, भएन चाँदीका त्यस्ता द्रव्यहरू पनि राख्ने, नोट पैसाहरू राख्ने, खुजुरा पैसा राख्ने, भगवतीको अगाडि त्यो पैसाहरू राख्ने। हिरण्यगर्भ गर्भस्थम हेम बीजम विभावसो अनन्त पुण्य फलद मत शान्तिम प्रयच्छमे, यसरी पूजा गर्ने। ओम त्यहाँ भगवतीलाई धनमा नै आह्वान पनि हुन्छ। ओम ताम आवह जातवेदो लक्ष्मी मनपगामिनीं यस्यां हिरण्यं प्रभुतं गावो दास्यस्वान् विन्देहं पुरुखानहं। ओम लक्ष्मी गणपतिभ्यां नमः दक्षिणां समर्पयामि भन्ने। त्यसपछि निराजनको लागि एउटा कपूर आरती जलाउने। अनि प्रदक्षिणा, भगवतीको प्रदक्षिणा गर्ने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि न सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे। परिक्रमा गर्नलाई हातमा जल लिएर त्यो जल नै भगवतीको वरिपरि घुमाउने। त्यसपछि पुष्पाञ्जली हातमा फुल लिएर, चन्दन लिएर अनि भगवतीको लागि पुष्पाञ्जली पाती चढाउने भन्छौँ नि हामी, हो त्यो पाती चढाउने काम गर्ने। ओम लक्ष्मी गणपतिभ्याम नमः पुष्पाञ्जलिं समर्पयामि भनेर अनि प्रार्थना गर्ने कि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते आदि आदि मन्त्रहरू बोलेर ओम लक्ष्मी गणपतिभ्याम नमः प्रार्थना पूर्वकम नमस्कारम समर्पयामि। हे भगवती, हे गणेशजी, म हजुरलाई प्रणाम गर्दछु भन्ने। त्यसपछि गरिएका पूजाहरू समर्पण गर्नुपर्छ। त्यो समर्पण गर्दाखेरि कृते नानेन पूजनेन लक्ष्मी गणपति प्रियताम न मम, मैले जानी नजानिकन जो पूजाहरू पनि गरेँ, जो स्तोत्रहरू बोले, जो पाठहरू गरेँ, जो वस्तु चढाएँ, सबै मैले गणेशजी र महालक्ष्मीको पूजाको प्रीतिको निम्ति गरेको छु। उहाँहरू प्रसन्न हुनुहोस्, यसमा मेरो कुनै पनि म कर्ता हुँ भन्ने भाव छैन। यस्तो सङ्कल्प मनमा नै त्यहाँनिर गर्ने। र भक्तजनहरू, अब यो पद्धति जो छ नि मैले फेरि पनि तपाईँहरूलाई देखाएँ। नित्यकर्म पूजा प्रकाश गीता प्रेसले निकालेको यो पुस्तकको आधारमा बताएको छु। यो पुस्तक तपाईँहरूले ल्याउनुभयो गएर धार्मिक पुस्तक विक्रेताहरूकोबाट भने यो पुस्तकको पेज नम्बर 59, 259 मा श्री महालक्ष्मी पूजन भनेर रहेको छ। यसलाई हेरेर आनन्दले तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ। त्यसो भए ए गुरुजीले युट्युबमा त यसपछि यो भन्नुहुन्थ्यो, कता हो कता हो, कति के हो, फलानाले यसो भन्नुहुन्थ्यो, उसले यसो भन्नुहुन्थ्यो, के गर्ने कसो गर्ने, कसको सुन्ने कसको नसुन्ने भएन। सिधा सजिलो तपाईँसँग पुस्तकै भएपछि त्यसैलाई आधार बनाएर तपाईँले आनन्दले पूजा गर्न सक्नुहुन्छ। पुस्तक नहुँदा हामीले भनेको पद्धतिद्वारा पनि तपाईँहरूले अब गर्ने हो। यो पनि मैले तपाईँहरूलाई आग्रहपूर्वक जानकारी गराएँ। र अब कतिले चाहिँ व्यापारिक प्रतिष्ठान आदिमा पर्खालहरूमा ओम गणेशाय नमः, स्वस्तिक चिन्ह, शुभलाभ आदि माङ्गलिक एवं कल्याणकारक शब्दहरू सिन्दूरद्वारा लेख्दछन्। त्यो शब्दहरूमाथि ओम देहली विनायकाय नमः यो नाम मन्त्रद्वारा गन्ध पुष्प आदिले पूजन गर्नुपर्दछ। कतिले लेख्नुहुन्छ नि आफ्नो सेफहरू राखेको ठाउँमा, त्यस्तै गरेर ढोकाहरूमा अथवा कल कारखाना, फ्याक्ट्री, प्रतिष्ठान, व्यापारिक स्थानहरूमा चाहिँ जो पूजा स्वस्तिका चिन्हहरू कोर्नु भएको हुन्छ, अन्य पनि चिन्हहरू कोर्नु भएको हुन्छ, त्यहाँ पूजा गर्दाखेरि ओम देहली विनायकाय नमः, विनायका देहली विनायकाय नमः भनेर त्यहाँनिर पूजा गर्नुपर्दछ। अब भगवतीको अगाडि एउटा मसीको भाँडो पनि पूजा गरिन्छ। त्यतिखेर पूजा गर्दा ओम महाकाल्यै नमः भनेर त्यहाँ पूजा हुन्छ। सँगसँगै लेखनीको पूजा पनि गरिन्छ। झाडुको पूजा पनि भगवतीको छेउमा राखेर झाडुको पूजा पनि गर्ने परम्परा छ। त्यसरी गर्दाखेरि ओम लेखन स्थायै देव्यै नमः भनेर पूजा गर्ने हो। झाडुको पूजा पनि त्यहाँनिर गर्ने हो। त्यस्तै गरेर धनियाँहरूको रोपण पनि त्यतिखेर गर्न सक्नुहुन्छ। बही खाता, आफ्नो हरिसाबहरू राख्ने जुन खाता हुन्छ त्यो खाताको पूजा गर्नेहरूले पनि त्यो बही खाताको बाह्य आवरणमा कपडा, श्रीचूर्ण, बेसार या केसरयुक्त चन्दनले स्वस्तिक चिन्ह बनाउनु र त्यसमा सरस्वतीको पूजा गर्नुपर्दछ। त्यसरी पूजा गर्दाखेरि ओम वीणा पुस्तक धारिण्यै श्री सरस्वत्यै नमः भनेर वस्तुहरू अर्पण गर्नुपर्दछ। अनि सँगसँगै कुबेरको पनि पूजा गर्नुपर्छ। कुबेरको पूजा गर्दाखेरि धनदाय नमस्तुभ्यं निधि पद्माधिपाय च भवन्तो तत्प्रसादेन धन धान्यादि सम्पद भनेर त्यहाँनिर कुबेरको पूजा गर्नुपर्छ। तुलाको पनि पूजा गर्नुहुन्छ, त्यतिखेर तुलाको पूजाहरू पनि गर्ने। दीपमालिका दीपहरू पनि बालेर भगवतीको नाममा चाहिँ अर्पण गरेर तत्पश्चात आरती, पुष्पाञ्जली आदिहरू गर्नुपर्दछ। मैले हजुरहरूलाई सहज रूपबाट केही कुराहरू जान्ने त जान्ने हुनुहुन्छ, नजान्नेलाई सबै जान्ने बनाउनलाई होइन, सबै विधि विधान भन्ने कुरा त कसैले पनि जानी सकिँदैन उहाँका चरित्रको बारेमा, तर पनि धेरै थोरै जे जस्तो भए पनि केही कुराहरू त जान्नुहोस् भन्नुको लागि हामीले वराह दर्शन युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट यो काम गरेका छौँ। यस्ता कुराहरू थाहा पाइरहनको लागि यहाँहरूले पनि वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइकहरू गर्नुहोला। तपाईँलाई मन लागेका कुराहरू केही कुराहरू जिज्ञासा हुँदाखेरि सोध्न पनि सक्नुहुन्छ, त्यसको लागि तल नम्बरहरू पनि रहेका छन्। र अर्को भिडियोको माध्यमबाट हामी फेरि नयाँ कुनै न कुनै विषयहरू लिएर आउने नै छौँ भन्दै क्यामेराम्यान भाइ आदित्य आचार्य सहित म पनि यो कार्यक्रमबाट बिदा लिन्छु। जय धरणी, जय वराह।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।